नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इदं खो पन भिक्खवे दुक्खं अरियसच्चं। जातिपि दुक्खा, जरापि दुक्खा, व्याधिपि दुक्खो, मरणम्पि दुक्खं। अप्पियेहि सम्पयोगो दुक्खो, पियेहि विप्पयोगो दुक्खो, यं पिच्छं न लभति तम्पि दुक्खं। संकित्थेन पञ्चुपादानक्खन्धा दुक्खाति। सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। हाम्रा श्रद्धेय सुमंगल भन्ते लगायत अनागारिका गुरुमाहरू, उपस्थित भएका सबै श्रद्धावान उपासक उपासिकाहरू, आज 2078 साल श्रावण महिनाको 1 गते हो। आज तपाईंहरूलाई धर्म उपदेश दिनको शीर्षक अनुसार चतुरार्य सत्य अन्तर्गत दुःखार्य सत्य सम्बन्ध आज प्रवचन वा धर्मदेशना गर्ने हो। भगवान शास्ताले हामीलाई अनुकम्पा गरी हाम्रो जीवन सुखमय गर्नको लागि, यो दुःखमय संसारबाट मुक्त हुनको लागि उहाँले अत्यन्त महत्त्वपूर्ण धर्मको रूपमा चतुरार्य सत्य धर्म उपदेश दिनुभएको हो, जुन धर्म अन्तर्गत सूत्र धम्मचक्कपवत्तन सूत्र हो। त्यसमा अन्तर्गत दुःख सत्य बारे आज हामी छलफल गर्ने हो। सबभन्दा पहिले दुःख आर्य सत्यको अर्थ बुझौँ। आर्य भनेको सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त मार्ग फल प्राप्त गर्ने व्यक्तिहरूलाई आर्य पुद्गल भन्छ। उहाँहरूले अवबोध गर्ने वा जान्ने बुझ्ने धर्मलाई सत्य भन्छ। त्यसकारणले त्यो आर्य सत्य हो। त्यो आर्य सत्य मध्ये पनि पहिलोको दुःख आर्य सत्य हो। त्यो भनेको अर्थ दुःख सम्बन्ध आर्य पुद्गलहरूले तथ्य सत्य रूपले बोध गर्ने धर्मलाई नै दुःख आर्य सत्य भन्छ। यो दुःखको अर्थ विभिन्न तरिकाले धर्ममा परिभाषा दिएको छ। सामान्य अर्थ दुःख भनेको हामीलाई विभिन्न आपत्ति विपत्ति आउने स्वभाव, दुःख शोक सन्ताप हुने स्वभाव, त्यसलाई हामीले दुःखको रूपले लिएका छौँ। तर दार्शनिक हिसाबले यो दुःखलाई कसरी परिभाषा दिएको छ भन्दाखेरि दुःख भनेको पालन गर्न नसक्ने स्वभाव, दुःख भनेको तुच्छ स्वभाव, दुःख भनेको रिक्त स्वभाव, साथसाथै दुःख भनेको असार स्वभाव। यो अलिकति गम्भीरको अर्थ हो। त्यसकारणले यो दुःखलाई दुई तरिकाले हामीले बुझ्न सक्छौँ। एउटा व्यवहारिक भाषामा भाविता गर्ने दुःखको अर्थले लिन सक्छ, जस्तै अघि भनेको जस्तै हामीलाई आपत्ति विपत्ति हुने स्वभाव। तर गम्भीर रूपले यो दुःखलाई विश्लेषण गर्दाखेरि वा यो दुःखलाई अनुसन्धान गर्दाखेरि यो दुःखको दार्शनिक अर्थ हो कि रिक्त हुने स्वभाव, तुच्छ हुने स्वभाव, असार हुने स्वभाव वा आफूले पालन गर्न नसक्ने स्वभावलाई के भन्छ? दुःख भन्छ। भगवान शास्ताले यो दुःखलाई धम्मचक्कपवत्तन सहित विभिन्न सूत्रमा उहाँले यसरी आज्ञा दिनुहुन्छ, भिक्षुहरू, यो दुःख भनेको यस्तो प्रकार छ। कस्तो? इदं खो पन भिक्खवे दुक्खं अरियसच्चं। भिक्षुहरू, दुःख आर्य सत्य यो हो। के त? जातिपि दुक्खा, जरापि दुक्खा, व्याधिपि दुक्खो, मरणम्पि दुक्खं। भिक्षुहरू, सबभन्दा पहिले जन्म लिने नै दुःख हो। जन्म लिएपछि आफू बुढाबुढी हुने स्वभाव, जराजीर्ण हुने स्वभाव दुःख हो। साथसाथै जन्म लिएपछि हामीलाई कायिक र मानसिक रूपले रोगी हुन्छ। कायिक रोग पनि हुन्छ, मानसिक रोगी पनि हुन्छ। साथसाथै आयु सकेर कर्मशक्तिहीन भएर सत्त्व प्राणीहरू मृत्यु हुन्छ। भिक्षुहरू, यो सबै उत्पन्न हुने सबै सत्त्व प्राणीहरूको लागि यो दुःख हो। के दुःख त? जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख। यो चारवटा दुःख सबै प्राणीहरूलाई समान रूपले हुन्छ। साथसाथै अर्को तरिकाले भगवान शास्ताले आज्ञा दिनुहुन्छ, भिक्षुहरू, अप्पियेहि सम्पयोगो दुक्खो, पियेहि विप्पयोगो दुक्खो। प्रियहरूसँग टाढा हुने स्वभाव, प्रियहरूसँग वियोग हुने स्वभाव, अलग हुने स्वभाव, यो पनि दुःख हो। साथसाथै आफूलाई मन नपर्ने व्यक्तिहरूसँग दीर्घकालीनसम्म एकै ठाउँमा बसेर जीवन बिताउने पनि त्यो पनि धेरै ठुलो दुःख हो। साथसाथै उहाँले अर्को विशेष दुःखबारे एउटा दार्शनिक रूपले उहाँले व्याख्या गर्नुहुन्छ। यो दुःख साथसाथै सबभन्दा विशेष दुःख हो के यं पिच्छं न लभति तम्पि दुक्खं। आफूले प्रार्थना गरेको, आफूले इच्छा आकांक्षा गरेको, आफूले विचार गरेको अनुसार जुन आफूलाई प्राप्त हुँदैन, आफ्नो इच्छा आकांक्षा पूर्ण हुँदैन, त्योबाट हामीलाई ठुलो दुःख आउँछ। त्यो मात्र होइन भिक्षुहरू, संकित्थेन पञ्चोपादानक्खन्धा दुक्खा। छोटकरीमा भन्नु हो भने यो पञ्च उपादानस्कन्ध पुरा नै दुःख हो। त्यो भनेको अर्थ के? रूप, वेदना, संज्ञा, संखार, विज्ञान भनेको यो पञ्चस्कन्धलाई धारणा गर्ने है, यो पञ्चस्कन्ध बोक्ने स्वभाव नै यो दुःख हो। यो अलिकति गम्भीर छ, पछि बिस्तारै हामी व्याख्या गरौँ। यो दुःख मध्ये सबभन्दा गम्भीर दुःख नै यो पञ्च उपादानस्कन्ध दुःख भनेको हो है। पछि हामी बिस्तारै त्यो विस्तार गरौँ, अहिले साधारण रूपले जाउँ। अब दुःख भनेको भगवान बुद्धको उपदेश अनुसार दुःख भनेको के त? हाम्रो व्यवहारमा हामीले जान्ने बुझ्ने दुःख अलगै छ, तर धर्ममा दुःखको परिभाषा दिएको कसरी त? जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख है। जाति, जरा, व्याधि, मरण सबै दुःख। यो संसारमा उत्पन्न हुने सबै सत्त्व प्राणीको स्वभाव यो दुःखबाट विस्तार हुन्छ। यो दुःखबाट विश्लेषण हुन्छ। चाहे दुर्गतिमा जन्म लिऊ, चाहे मनुष्य लोक वा देवलोक सुगतिमा जन्म लिऊ, चाहे रूपावचर अरूपावचर ब्रह्मलोकमा जन्म लिऊ, यो जुनसुकै ठाउँमा जन्म लिए तापनि दुःखबाट मुक्त हुँदैन। धर्ममा यो लोकलाई 31 लोकमा विभाजन गरेको छ। तपाईंहरूलाई थाहा छ है, चारवटा दुर्गति, सातवटा सुगति, रूपावचर ब्रह्मलोक 16वटा, अनि अरूपावचर ब्रह्मलोक चारवटा छ। सबै कति? 31 लोक छ। यो 31 लोकलाई हामी विश्व ब्रह्माण्ड भन्छ, संसार भन्छ, भवचक्र भन्छ। जुनसुकै संसारमा जन्म लिए तापनि, जुनसुकै भवलोकमा जन्म लिए तापनि त्यो सत्त्वहरू यो दुःखबाट अलग छैन। सबै प्राणीहरूले यो दुःख भोगै गर्नुपर्छ। यदि जन्म लियौँ भने त्यो जन्म साथसाथै जरा, व्याधि, मरण, शोक, परिदेव, दुःख, दोमनस सबै आउँछ। त्यस कारणले भगवान बुद्धको उपदेश अनुसार, हैन, यो दुःखबाट मुक्त हुने, दुःखबाट अलग भएर सदाकालिक सुख शान्त प्राप्त गर्ने भनेको यही के? जातिलाई हटाउने हो, अरूलाई होइन। धर्मताको हिसाबले जातिलाई नष्ट गर्नुपर्छ, जातिबाट मुक्त हुनुपर्छ। जाति भनेको के? फेरि फेरि जन्म लिने स्वभाव, फेरि फेरि जन्म लिने, हैन, जबसम्म हुन्छ तबसम्म यो सबै दुःख हुन्छ। त्यस कारणले हाम्रो मुख्य उद्देश्य हुनुपर्ने के त भन्दाखेरि जातिलाई निरोध गर्ने, जातिबाट मुक्त हुने हो। जबसम्म जाति हुन्छ तबसम्म जरा व्याधि मरण हुन्छ, अरू सबै दुःख पनि आउँछ, हैन? त्यस कारणले यो दुःख भनेको पहिले बुझ्नुपर्छ है। दुःखबाट मुक्त हुनको लागि पहिले दुःखलाई बुझ्नु पर्यो। दुःख भनेको के हो, हैन? हाम्रो व्यवहारमा पनि, परिवारमा पनि, हैन, समस्यालाई समाधान गर्न अगाडि, हैन, प्रश्नलाई समाधान गर्न अगाडि हामीले समस्या भनेको के हो भनेर बुझ्नु पर्यो त। आफूले समस्या थाहा छैन, हैन, अनि कसरी समस्यालाई समाधान गर्ने त? त्यसकारणले सबैभन्दा पहिले आफ्नो समस्यालाई बुझ्नुपर्छ। परिवारमा के समस्या छ, हैन, श्रीमान श्रीमती बीचमा यदि समस्या छ भने त्यो समस्या पहिले बुझ्नु पर्यो। आमा बुवा र छोराछोरीहरू बीच यदि कुनै समस्या उत्पन्न भयो भने सबभन्दा पहिले समस्यालाई समाधान गर्न अगाडि त्यो समस्या के हो भनेर बुझ्नु पर्यो नि। चाहे सङ्घ संस्थामा होस्, चाहे व्यापार गर्ने ठाउँमा होस्, चाहे विहारमा वा मठ मन्दिरमा होस्, चाहे आफ्नो साथीभाइहरूसँग काम गर्दाखेरि होस्, सबभन्दा पहिले यो समस्याबाट मुक्त हुनको लागि, हैन, प्रश्नबाट मुक्त हुनको लागि, पीडाबाट मुक्त हुनको लागि सबभन्दा पहिले समस्यालाई वा प्रश्नलाई बुझ्नु पर्यो। त्यो अनुसार यो धर्मको हिसाबमा यो दुःखबाट मुक्त हुनको लागि, हैन, भवचक्रबाट पार हुनको लागि, यो संसारबाट अलग भएर जानको लागि सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो त? दुःख भनेको के हो? अनि आउँछ दुःख कसरी उत्पन्न हुन्छ, अनि दुःखलाई, हैन, कसरी निरोध गर्ने हो। त्यो दुःखलाई निरोध गर्नको लागि, हैन, त्यो दुःखलाई समाधान गर्नको लागि, हैन, केही न केही उपाय हुन्छ नि, त्यो उपाय के हो त? अनि बिस्तारै हामी खोजेर जाउँ। र सबभन्दा पहिले हामी यो दुःख सम्बन्ध, हैन, दुःखको बारे हामी बुझ्नु पर्यो। त्यो भगवान शास्ताले यो दुःखलाई माथि त त्यो विभिन्न तरिकाले परिभाषा दिइसके, हैन, दुःख भनेको जाति, जरा, व्याधि, मरण हो भनेर। तर उहाँले हामीलाई बुझ्नको लागि यो दुःखलाई तीन तरिकाले विभाजन गरिएको छ है, तीन तरिकाले। यो लेख्नुहोस्, कण्ठ गर्नुहोस् तपाईँहरूले है। के त भन्दाखेरि दुःख दुःखता 1 नम्बर है, दुःख दुःखता। 2 नम्बर विपरिणाम दुःखता, अनि 3 नम्बर संखार दुःखता। बुझ्नुभयो? लेख्न सक्छ तपाईँहरूले यो पाली शब्द? लेख्न सक्छ भने लेख्नुहोस्, लेख्न सकेन भने राम्ररी साथ सुन्नुहोस् है, पहिले आफूले राम्ररी साथ सुन्नुहोस्। के? 1 नम्बर दुःख दुःखता, विपरिणाम दुःखता, संखार दुःखता। यो मैले भन्ने धेरै जसो शब्द यो पाली भाषा हो, तपाईँले नसुनेको पनि हुन्छ, किनकि हाम्रो यो धर्म प्रवचन अलिकति गम्भीर रूपले, हैन, यो प्रवचन दिने हो, सामान्य तरिकाले होइन। त्यसकारणले धर्ममा अन्तर्गत विभिन्न परिभाषा दिएको शब्दलाई लिएर कुनै कुनै अर्थकथामा व्याख्या गरेको धर्मवाची शब्दहरूलाई लिएर तपाईँहरूलाई भन्ने हो। त्यस कारणले सकेसम्म बुझ्न सकोस्, कोसिस गर्नुहोस्। यदि एकचोटि सुनेर बुझेन भने फेरि फेरि रेकर्ड सुन्नुहोस्। हाम्रो सुमङ्गल भन्तेले यो अवस्था तपाईँहरूलाई दिएको छ, हैन, युट्युबमा डाउनलोड गरेर वा फेसबुकमा फेरि फेरि हेर्न सक्छ। ल, सबभन्दा पहिले हामी बुझौँ, यो तीनवटा दुःख छ, हैन। तीनवटा दुःख मध्ये पहिलोको दुःख के भन्दाखेरि दुःख दुःखता है। म बिस्तारै भन्छु, तपाईँहरूले बुझ्छ होला नि। दुःख दुःखता, यो शब्दको अर्थ दुःख दुःखता भनेको सामान्य दुःख है, सामान्य दुःख। यो सामान्य दुःख भनेको अर्थ यो व्यवहारमा भनेको अर्थ होइन। सामान्य भनेको त व्यवहारमा के सिम्पल भन्छ, होइन, इङ्ग्लिसबाट सिम्पल। यो सिम्पल दुःख होइन है। सामान्य दुःख भनेको सिम्पल दुःख होइन। सामान्य दुःख भनेको, होइन, सबै सत्त्व प्राणीहरूलाई सर्वसाधारण रूपले अनुभव गर्नुपर्ने, भोग गर्नुपर्ने दुःखलाई सामान्य दुःख भन्छ। बुझ्नुभयो? सामान्य जनता भन्छ नि हामीले। सामान्य जनता भनेको के त? सबै जनताहरू है, सबै जनताहरू। त्यस्तै नै सामान्य दुःख भनेको सबैले भोग गर्नुपर्ने दुःख। सबै भनेको को त? 31 लोकमा जन्म हुने सबै सत्व प्राणीहरूले साधारण रूपले, हैन, सामूहिक रूपले सबैले भोग गर्नु पर्ने दुःखलाई के भन्छ? दुःख दुःखता। माथि उल्लेख भएको, हैन, मैले अघि वाचन गरेँ नि पालीमा, जातिपि दुःखा, जरापि दुःखा, व्याधिपि दुःख भनेको यो सबै के त? साधारण दुःख हो, सर्वसाधारण दुःख हो। सबै सत्वहरूले अनुभव गर्नुपर्ने वा भोग गर्नुपर्ने दुःखलाई के भन्छ? दुःख दुःखता। है, पहिला यो शब्द हामी अर्थ बुझौँ। यो त धेरै तपाईँले प्रवचनमा सुनेकै हो यो दुःखबारे है। तर यो दुःख दुःखता भन्दा पनि विपरिणामी दुःखता अलिकति गम्भीर छ है। विपरिणाम दुःखता के? विपरिणाम दुःखता भनेको शब्द विपरिणाम भनेको के त? विपरिणाम, परिणाम है, परिणाम होइन, विपरिणाम। त्यसको अर्थ हो परिवर्तन हुने स्वभाव, चेन्ज हुने स्वभाव, फरक हुने स्वभाव, हैन? पहिलोको दुःख साधारण, सर्वसाधारण दुःख भयो, हैन? अनि अर्को दुःख के भन्दाखेरि परिवर्तन हुनको कारणले हामीले दुःख आउँछ, परिवर्तन हुन्छ, फरक हुन्छ, हैन? श्रीमान र श्रीमती बीचमा जुन सम्बन्ध छ, त्यो सम्बन्ध पहिलोको भन्दा पनि अहिले फरक भयो भने दुःख हुन्छ कि हुँदैन? पहिले कति तपाईँलाई माया गर्छ होला नि श्रीमानले, अब पुरानो भइसक्यो, समय बितिसक्यो, अब अलिअलि माया कम भयो, परिवर्तन भएको छ कि छैन? छ। परिवर्तन भयो नि, मायामा परिवर्तन भयो, स्नेहमा परिवर्तन भयो, प्रेममा परिवर्तन भयो, हैन? हितचित्त हुने स्वभाव परिवर्तन भयो, दयामाया हुने स्वभाव परिवर्तन भयो, अनि दुःख हुन्छ कि हुँदैन? पहिला भएको परिवर्तन हुँदाखेरि हामीलाई दुःख हुन्छ। बुझ्नुभयो है? विपरिणाम दुःख भनेको त्यस्तो हो, हैन? पहिले जसरी थियो, तर अहिले त्यस्तो छैन। सबै धर्मता त्यस्तो हो। श्रीमान मात्र त्यस्तो परिवर्तन हुने होइन, श्रीमती मात्र त्यस्तो परिवर्तन होइन, आमा बुवाहरू मात्र त्यस्तो परिवर्तन हुने होइन, छोराछोरीहरू मात्र परिवर्तन हुँदैन। यो संसारमा सबै धर्मता क्षण क्षणभरि परिवर्तन भएर जान्छ। उत्पत्ति, हैन, उप्पाद हुन्छ, थिति हुन्छ, भङ्ग हुन्छ। बुझ्नु है? उप्पाद हुन्छ, थिति हुन्छ, भङ्ग हुन्छ। सबै धर्मता त्यस्तो छ है, भौतिक अभौतिक, हैन? भौतिकको हिसाबमा घर पनि त्यस्तै छ, जग्गा जमिन पनि त्यस्तै छ, धनधान्य सम्पत्तिहरूको स्वभाव पनि त्यस्तै छ, कमाएको जति जे जति छ हाम्रो घरमा त्यो पनि सबै परिवर्तन हुन्छ, हैन? भौतिक रूपले पनि परिवर्तन गरेर जान्छ। अब यो हाम्रो शरीरमा हेरौँ, हैन, चक्षु सोत घान जिह्वा काय छ, यो सबै, हैन, क्षण क्षणमा परिवर्तन भएर जान्छ। त्यो परिवर्तन भएको कारणले हामीलाई दुःख आउँछ। परिवर्तन भनेको के त? अनित्य स्वभाव, नित्य नभएको स्वभाव, फरक हुने स्वभाव, आफूले चाहेको अनुसार नभएको स्वभाव, अस्थिर स्वभाव। यो अस्थिर स्वभावको कारणले, यो विपरिणाम हुनेको कारणले, यो परिवर्तन हुनेको कारणले, यो चेन्ज हुनेको कारणले हामीलाई सधैँ दुःख हुन्छ। यो लोकमा के पनि निश्चित छैन, स्थिर छैन।
नित्य धर्म छैन। सबै धर्मताको स्वभाव कस्तो छ? हरेक क्षण क्षणमा परिवर्तन भएर जान्छ। त्यो परिवर्तन भएको कारणले नै हामीलाई के आउँछ? दुःख आउँछ, दुःख, दुःख। र पहिले यो शब्द है, दुःख दुःखता भनेको बुझ्यो, अनि विपरिणाम दुःख, अनि अब जाउँ संखार दुःख। यो तीनवटा दुःख मध्ये धेरै नै गम्भीर, हैन, बुझ्ने, देख्ने गाह्रो दुःख के भन्दाखेरि संखार दुःख हो, हैन। पहिलोको दुःखलाई हामीले बुझ्न सक्छ, धेरै त्यो त सुनेकै छ, देखेकै छ, हैन। जन्म लिने दुःख हो, वयस जाने दुःख हो, रोगी हुने दुःख हो, मरण मृत्यु हुने दुःख, त्यो त सधैँ हामीले सुनेकै हो। त्यो व्यवहारिकमा हामीले सबै सुनेकै हो, तर सुने पनि त्यो बुझेको त होइन है, सुनेको मात्र हो। देखे पनि बुझेन, सुने पनि बुझेन, हैन। यो धर्म कण्ठ भए भए मात्र बुझेको होइन है, हैन। मैले सधैँ यो धर्म प्रवचन गर्ने, हैन, तपाईँहरूले धर्मलाई कण्ठ गरेर मात्र बुझ्दैन, धर्मलाई लिएर मात्र बुझ्दैन, धर्मलाई पढेर मात्र बुझ्दैन। धर्म भनेको त्यस्तो होइन, हैन। बुझ्ने भनेको लेखेर हेरेर होइन, बुझ्न भनेको के गर्ने त? आफूले अनुभव गर्नुपर्छ। जबसम्म दुःख सत्यलाई आफ्नो ज्ञानले अनुभव गर्न सक्दैन, तबसम्म धर्मलाई बोध गर्न सक्दैन, बोध हुँदैन। देखेको त छ नि हामी सबैले, देखेको छैन? जन्म लिने बच्चाहरू देखेको छैन? छ नि, हैन? वयस जाने व्यक्तिहरू, हामीले बुढाबुढी हुने व्यक्तिहरू त देखेको छ नि, सबैले देखेको छ, हैन? रोगी हुने व्यक्तिहरू पनि त देखेको छ, मृत्यु भएको व्यक्तिहरू पनि, तर धर्म बोध भएको छ कि छैन त? दुःख सत्यलाई बोध भएको छ? छ कि छैन? आफूले विचार गर्नुहोस् न। सुनेको छ, धर्म प्रवचन कति सुनेको छ, किताबमा कति पढेको छ होला तपाईँहरूले, जाँचमा कति पढेर तपाईँले, हैन, जाँच दिएको छ होला, जाँचमा पनि पास भएको पनि होला, तर धर्म बोध भएको छ कि छैन? छैन नि। त्यसकारणले धर्म बोध गर्ने भनेको अलगै हो है। मैले धेरै जस्तो प्रवचन दिँदाखेरि त्यो ठाउँमा ल्याउनको लागि मैले यो प्रवचन दिने हो। खालि सुन्ने मात्र होइन, खालि पढ्ने मात्र होइन, खालि कण्ठ गर्ने मात्र होइन, खालि लेख्ने मात्र होइन भनेर बारम्बार मैले भन्ने खोजेको त्यही हो। धर्मलाई बोधै गर्नुपर्छ, बुझ्नै पर्छ। पछि तपाईँहरूले थाहा पाउनुहुन्छ, यो दुःखलाई पनि भगवान बुद्धले विभिन्न तरिकाले व्याख्या गर्नुहुन्छ धम्मचक्कपवत्तन सूत्रमा। पछि तपाईँहरूले थाहा हुन्छ मैले यो भनेको के भन्ने। अहिले यो शब्दको अर्थ बुझौँ। दुईवटा त गयो, के? दुःख दुःखता, विपरिणाम दुःखता, हैन? 3 नम्बरको दुःख के भन्दाखेरि संखार दुःख। धेरै गम्भीर अर्थ छ यसमा। संखार दुःख भने, संखार भनेको के भन्दाखेरि हेतु प्रत्ययले उत्पन्न हुने धर्मतालाई संखार धर्म भन्छ। के? यो अलिकति गम्भीर छ भनेको त्यही हो। के? हेतु धर्मले उत्पन्न हुने, हैन, धर्मतालाई संखार भन्छ। संस्कार, संस्करण, निर्माण गर्ने स्वभाव, हैन? अनि त्यो हेतु धर्मले उत्पन्न हुने धर्मता के त? सबै संस्कार। यो संखार दुःखता भनेको त्यो हो। मैले पछि यो पनि विस्तृत रूपले व्याख्या गर्छु। ल, अहिले यो अर्थ मात्र बुझौँ है। के? दुःख दुःखता भनेको सामान्य दुःख, सर्वसाधारण प्राणीहरूले भोग्नुपर्ने, अनुभव गर्नुपर्ने दुःख हो। विपरिणाम दुःख भनेको भएको, अघि भएको, अहिले परिवर्तन हुने स्वभाव, हैन? अनित्य भएर जाने स्वभाव, आफूले भनेको जस्तै नभएको स्वभाव, त्यो कारणले हामीलाई दुःख हुन्छ। अनि अर्को के, संस्कार धर्म अनित्य भएर जाँदाखेरि त्यहाँ पनि दुःख आउँछ है। ल, अब हामी बिस्तारै यो एउटा एउटा दुःख लिएर हामी व्याख्या गरौँ है। यसरी मैले बिस्तारै तपाईँलाई प्रवचन गर्दाखेरि अलिकति बुझ्नको लागि सजिलो हुन्छ होला नि, हैन? सजिलो छ कि छैन? गम्भीर छ? अलिकति सरल रूपले भन्ने हो कि यो धर्मै त्यस्तो छ, के गर्ने त? चतुरार्य सत्य भनेको अलिकति गम्भीरै छ, हैन? यो जातक कथा जस्तो होइन, हैन? कथा सुन्ने जस्तो होइन। यो त आफ्नो ज्ञानले बुझ्नुपर्ने धर्म हो है, प्रज्ञाले बुझ्नुपर्ने धर्म हो यो, हैन? किनकि यो धर्म भनेको मैले पहिले नै भनिसक्यो, आर्य व्यक्तिहरूले बुझ्ने धर्म हो यो। आर्य व्यक्ति भनेको को त? अष्टार्य पुद्गल, सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त मार्ग फलमा प्राप्त हुने व्यक्तिहरूले यो बुझ्ने धर्म हो चतुरार्य सत्य भनेको। साधारण धर्म होइन यो है। अनि पृथकजन भावबाट मुक्त भएर आर्य स्वभावमा जानको लागि यो धर्म बुझ्ने हो। त्यसकारणले चतुरार्य सत्य धर्म भनेको बुद्ध धर्ममा, हैन, एउटा मुटु समान हो। यदि भगवान बुद्धले देशना गर्नुभएको 84,000 धर्मस्कन्धमा वा सूत्र विनय अभिधर्ममा यदि यो चतुरार्य सत्य अलग राख्यो भने, हैन, त्यो धर्मबाट छुटेर अलग राख्यो भने त्यो धर्ममा भगवान बुद्धको धर्मै हुँदैन। सबै धर्म यो चतुरार्य सत्यमा समावेश छ। त्यसकारणले यदि तपाईंहरूले भगवान बुद्धको धर्मलाई गम्भीर रूपले बोध गर्ने हो भने यो चतुरार्य सत्य धर्म एउटा बुझे पनि पुग्छ। सबै धर्म त्यसमा छ। पटिच्चसमुप्पादमा पनि, पटिच्चसमुप्पाद पनि त्यसमै छ, त्रिलक्षण पनि त्यसमै छ, हैन? कर्म पुनर्भव संकल्प पनि त्यसमै छ, सबै छ। त्यसकारणले हाम्रो उपासक उपासिकाहरूले के बुझ्नुपर्छ भन्दाखेरि कुनै न कुनै एउटा धर्मलाई, हैन, राम्रो साथ अध्ययन गर्नुपर्छ। बुझ्नुभयो है? कुनै न कुनै एउटा धर्मलाई लिएर गम्भीर रूपले अध्ययन गर्नुपर्छ, सिक्नुपर्छ। चाहे चतुरार्य सत्य होस्, चाहे पटिच्चसमुप्पाद होस्, चाहे त्रिलक्षण होस्, कुनै एउटा धर्मलाई राम्रै साथ बुझ्न सक्यौँ भने सबै धर्म बुझ्छ। तर हामी कस्तो छ त? एउटा पनि राम्रो साथ बोध गर्दैन, के गर्ने त? एउटा पनि राम्रो साथ अध्ययन गर्दैन हामीले, हैन? यहाँबाट एउटा कानबाट सुन्छ, अर्को कानबाट सबै जान्छ। आज सुनेको बेलामा अलिकति बुझेको जस्तो हुन्छ, हैन? एक दिन बित्छ, दुई दिन बित्छ, एक हप्ता गइसकेपछि सबै धर्म बिर्सिसक्यो। अनि कसरी धर्म बोध गर्ने त? हैन? यसरी धर्म सुनेर त बुझ्दैन। त्यस कारणले अलिकति हामीमा के हुनु पर्यो, हैन? यो दुःखबाट मुक्त हुन सजिलो छैन नि, हैन? प्रार्थना गरेर दुःखबाट मुक्ति हुने होइन त। भगवान सामुमा गएर भगवान शास्ता, हैन, परमेश्वर वा ईश्वर भनेर मलाई दुःखबाट मुक्त गरिदेऊ भनेर प्रार्थना गरेर, हैन, भगवानले ल तथास्तु भनेर वरदान दिँदैन के दुःखबाट मुक्त हुनको लागि। त्यस्तो वरदान पाउँदैन।
है, यो दुःखबाट मुक्त हुनको लागि आफूले नै बोध गर्नुपर्छ। कसले पनि हात समातेर ल हामी स्वर्गमा जाउँ, हामी ब्रह्मलोकमा जाउँ वा दुःखबाट मुक्त भएर निर्वाणमा जाउँ भनेर कसैले पनि हात समातेर हामीले लिएर जाँदैन। त्यो त देवादि धर्ममा भन्छ, हैन? देवी देवताहरूलाई खुसी गर्न सक्यौँ भने, देवी देवताहरूलाई बलिदान दिन सक्यौँ भने वा याग होम गर्यो भने, हैन, देवी देवताहरू खुसी हुन्छ। अनि खुसी भएपछि उहाँहरूले वरदान दिन्छ, ल आजदेखि त, हैन, आजदेखि यो दुःखबाट मुक्त हुन्छ, आजदेखि यो बल पराक्रम वा यो शक्ति पाउँछ भनेर देवी देवताहरूले वरदान दिन्छ। त्यो त कथामा हो, हैन? त्यो देव कथामा हुन्छ, हैन? तर प्रायोगिकमा त्यस्तो त हुँदैन, हुन्छ? हुँदैन। कसलाई पाएको छ त्यस्तो वरदान? हाम्रो समाजमा, लोकमा, हाम्रो परिवारमा, हाम्रो, हैन, साथीभाइहरूमा त्यस्तो वरदान पाएको कोही व्यक्ति छ? छ कि छैन? अहिले यो प्रवचन सुनेको व्यक्तिहरू त्यतिका छन्, हैन, उपासक उपासिकाहरू छन्, त्यस्तो वरदान पाएको कुनै व्यक्ति यहाँ छ? छ कि छैन? छ कि छैन? छैन नि। त्यस्तो वरदान पाएको कुनै व्यक्तिहरू छैन। त्यस कारणले दुःखबाट मुक्त हुनको लागि आफूले नै व्यायाम गर्नुपर्छ, वीर्य गर्नुपर्छ, उत्साह हुनु पर्यो, कोसिस गर्नु पर्यो। अरूले दिने होइन। निर्वाण भनेको अरूले दिने पद होइन। यदि दुःखबाट मुक्त हुने हो भने आफूले कोसिस गर्नु पर्यो, व्यायाम गर्नु पर्यो, है, उत्साह गर्नु पर्यो, वीर्य गर्नु पर्यो। त्यसको लागि हामीमा के हुनु पर्यो त? ज्ञान हुनु पर्यो, प्रज्ञा हुनु पर्यो। ज्ञानबाट नै मुक्त हुन्छ दुःख। त्यस कारणले भगवान बुद्धले देशना गर्नुभएको धर्म भनेको कस्तो ख्यालको धर्म हो यो? यो भक्ति मार्ग होइन। बुझ्नुभयो? यो भक्ति मार्ग होइन, यो धर्म ज्ञान मार्ग हो। यो प्रतिपदा मार्ग हो। यो प्रतिपदा मार्गमा ज्ञानलाई आधारित लिएर, प्रज्ञालाई आधारित लिएर नै यो दुःखबाट मुक्त हुनुपर्छ। त्यस्तो ख्यालको धर्म हो यो, हैन? त्यस कारणले एकचोटि भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गरी आज्ञा दिनुहुन्छ, भिक्षुहरू, यो मेरो धर्म प्रज्ञावानहरूलाई हो, मूर्खलाई होइन यो। बुझ्नुभयो? भगवान बुद्धले के भनेको? भिक्षुहरू, यो धर्म भनेको प्रज्ञावान, ज्ञानवन्त व्यक्तिहरूको लागि हो, मूर्खहरूको लागि होइन। दुश्शीलमा, पापकारी क्रियामा संलग्न हुने व्यक्तिहरूको लागि होइन यो। अज्ञानता व्यक्तिहरूको लागि होइन, प्रज्ञावान व्यक्तिहरूको लागि हो यो धर्म। उनीहरूलाई मात्र यो दुःखबाट मुक्त हुन सक्छ। त्यस कारणले अलिकति उत्साहित भएर है यो धर्म अध्ययन गरौँ, हैन? सामान्य जातक कथा सुनेर, हैन, धर्म बोध गर्ने जस्तो होइन यो है। बुझ्नुभयो है? ल, अब हामी बिस्तारै गम्भीरमा जाउँ। पहिलोको दुःख के? दुःख दुःखता है। पहिलोको दुःख के? दुःख दुःखता। यो दुःख दुःखता भनेको के त भन्दाखेरि, हैन, पहिले मैले भनिसक्यो, जुन, हैन, हामीमा प्रिय नहुने स्वभाव, मधुर नहुने स्वभाव, हैन, इच्छा नहुने स्वभाव, आफूलाई मन नपर्ने स्वभाव, योबाट हामीलाई दुःख पाउँछ। त्यो दुःख साधारणको रूपले दुःख दुःखता हो, हैन? प्रिय नभएको कारणले दुःख हुन्छ नि है। प्रिय नभयो भने दुःख हुन्छ, हैन? अनि यो दुःख दुःखतामा एउटा कस्तो छ भन्दाखेरि यो जीवित र लोकको स्वभाव बुझ्नुपर्छ। दुःख दुःखता बुझ्नको लागि हाम्रो यो जिन्दगीको स्वभाव, यो लोकको स्वभाव बुझ्नुपर्छ। यो हाम्रो जिन्दगीको स्वभाव कस्तो छ नि, यो लोकको स्वभाव कस्तो छ, पहिले पनि भनिन्छ, छोटकरीमा यो सबै लोकको, हैन, स्वभाव कस्तो छ? उप्पाद, थिति, भङ्ग। त्यस्तो ख्यालको लोक हो यो, त्यस्तो ख्यालको जिन्दगी हो हाम्रो, हैन? के उप्पाद, उप्पाद भनेको उत्पन्न हुने स्वभाव एउटा छ। थिति भनेको के? कुनै समयसम्म त्यो हुन्छ, हैन? कुनै समयसम्म त्यो हुन्छ। हरेक उत्पाद हुने धर्मता कुनै समयसम्म हुन्छ, अनि पछि के भएर जान्छ? भङ्ग भएर जान्छ। सबै धर्मताको स्वभाव यही होइन। चाहे भौतिक लोकमा होस्, चाहे आध्यात्मिक लोकमा होस्, यो संसारमा सबै धर्मताको स्वभाव यो तीनवटा लक्षण छ। के? एउटा उप्पाद धर्म, एउटा थिति धर्म, एउटा भङ्ग धर्म। हामी पनि त्यस्तो हो। उप्पाद भनेको जन्म लिने हो, थिति भनेको जीवित हुने स्वभाव हो, भङ्ग भनेको मृत्यु हो। जन्म लिन्छ, कुनै समयसम्म जीवित हुन्छ, अनि पछि मृत्यु हुन्छ। हाम्रो स्वभाव त्यस्तो होइन? हो नि। अनि एउटा सामान ल्याउँ, कुनै कुनै, हैन, हामी प्रयोग गर्ने कुनै सामान ल्याउँ, यो सामान उत्पाद हुन्छ, हैन, प्रोडक्सन हुन्छ नि, उत्पाद हुन्छ। उत्पाद भएपछि कुनै समयसम्म हामी युज गर्छौँ, भाविता गर्छौँ, अनि त्यो पुरानो भएर जान्छ, पछि त्यो के विनाश, भङ्ग जान्छ। सामानको पनि त्यस्तै स्वभाव छ, हाम्रो जिन्दगी पनि त्यस्तो स्वभाव छ, हैन? जीवजन्तु पनि सबै त्यस्तै छन्, हैन? यो रुखहरू पनि त्यस्तै छ, खोला नाला पहाड त्यस्तै छन्, हैन? आकाश धातु पनि त्यस्तै छ, हैन? ताराहरू ग्रहहरू पनि त्यस्तै छन्। कुनै पनि यो संसारमा यो तीनवटा धर्मबाट अलग छैन। सबै धर्मताको स्वभाव के? उप्पाद छ, थिति छ, भङ्ग छ। बुझ्नु है? उप्पाद, थिति, भङ्ग। अनि जुन उत्पाद हुन्छ, अनि त्यो अलिकति, अलि समयसम्म हुन्छ, हैन? त्यो भनेको अर्थ बुझ्छ, हैन? हामी जन्म लियो, कुनै समयसम्म श्रीमान श्रीमती भनेर सँगै बस्यो, हैन? कति वर्षसम्म बस्ने हो थाहा छैन, हैन? श्रीमानसँग विवाहित भएर कति वर्षसम्म बस्न सक्छ? 20, 30, 40, 50 सम्म बस्न सक्छ, हैन? 60-70 वर्ष भएपछि त श्रीमानलाई छोडेर जानु पर्यो, छैन? थिति भनेको त्यो समय हो, बुझ्नुभयो है? श्रीमान श्रीमती बीचमा, आमा बुवाहरू र छोराछोरीहरू बीचमा, आफ्नो प्रियहरू व्यक्तिहरूसँग बस्ने, उनीहरूसँग, हैन, हुलमुल भएर वा दयामाया गरेर हामीलाई जीवन बिताउन सक्ने भनेको धेरै सानो समय हो। त्यो सानो समयलाई नै थिति भनेको व्यवहारको हिसाबले। अनि भङ्ग भनेको के त? आमा पनि मृत्यु हुन्छ, छोराछोरी पनि मृत्यु हुन्छ, हैन? श्रीमान श्रीमती पनि मृत्यु हुन्छ। त्यो सबै के? भङ्ग हो। जिन्दगीको स्वभाव त्यो होइन? सबै सत्त्व प्राणीको स्वभाव त्यस्तो होइन? त्यस कारणले दुःख दुःखता भनेको कस्तो भन्दाखेरि यो तीन तरिकाको कारणले हामीलाई दुःख आउँछ, हैन? यो धर्मलाई जबसम्म हामीले बोध गर्न सक्दैन, तबसम्म हामीमा त्याग भाव आउँदैन। एउटा बुझ्नुपर्छ, बिना त्यागले यो दुःखबाट मुक्त हुन सक्दैन। त्याग भाव आउनुपर्छ है, त्याग भाव आउनुपर्छ। बुझ्नुभयो है? हाम्रो सिद्धार्थ बोधिसत्वको उदाहरण लियौँ। उहाँ हाम्रो सिद्धार्थ बोधिसत्वले दरबारमा बसेको बेला, राजकुमार भएको बेलामा उहाँ आफ्नो रथाचार्य छन्नसँग घुम्न गयो। घुम्न गएपछि उहाँले, हैन, देख्नुभयो के? चार निमित्त देख्नुभयो। पहिलोको अवस्था के? पहिलोको अवस्था, हँ? बुढा भएको, हैन? बुढा भएको व्यक्ति देख्यो, बुढो भएको व्यक्ति देख्यो। त्यो देखेर मन एकदम आकुल व्याकुल भयो। दोस्रो पटक देख्यो के? अति नै पीडा भएको, रोगले, हैन, ग्रस्त भएर पीडा भएको व्यक्तिले देख्यो। त्यो देखेर पनि मन आकुल व्याकुल भयो। अनि तेस्रो अवस्थामा के देख्यो त? मृत्यु भएको व्यक्तिको लास लिएर गएको अवस्था देख्यो, सबै रोएर गएको देख्यो। त्यो तीनवटा धर्मलाई उहाँले देखे के? जाति भएपछि, जन्म लिएपछि सबै सत्त्व प्राणीहरूलाई यो दुःख आउँछ। के आउँछ? जरा दुःख, व्याधि दुःख, मरण दुःख। यो दुःखलाई देखेर हाम्रो सिद्धार्थ बोधिसत्वमा मनमा, हैन, एकदम आकुल व्याकुल भएर चिन्तन गर्नुभयो। उहाँ त, हैन, सबै पारमिता पूर्ण भएर आएको व्यक्ति हो। 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता, संसारमा सबै पारमिता पूर्ण गरेर सिद्धार्थको जन्म लिन आएको हो। त्यस कारणले उहाँलाई एउटा देखे पनि, एउटा सुने पनि त्यो संस्कार भएको कारणले सबै धर्म एकैचोटि बोध हुन्छ। त्यो बुढो मान्छे देखेपछि, त्यो बिरामी भएको व्यक्ति देखेपछि, त्यो मृत्यु भएकोको लास देखेपछि उहाँको सबै त्यो पारमिताको शक्तिले उहाँलाई, हैन, यो धर्मता बोध गर्नको लागि, हैन, उपकार भयो। दरबारमा बसेर धेरै विचार गर्यो, मन आकुल व्याकुल, कस्तो जिन्दगी भनेको, यो संसारको स्वभाव, यो जिन्दगीको स्वभाव कस्तो छ। जन्म लिने सबै व्यक्तिहरू मन परे पनि मन नपरे पनि बुढो त हुनै पर्छ। आज म भद्र यौवनमा छ, राजकुमार भएछ, तर म पनि त एक दिनमा यसरी नै, हैन, बुढो हुन्छ। यो धर्मलाई रोक्ने कसैले पनि सक्दैन। ममा पनि यो धर्मता छ। साथसाथै एक दिन त म पनि बिरामी हुन्छ नि। आज निरोगी भएको छ, हट्टकट्ट भएको छ, बल शक्ति पराक्रम छ, तर एक दिन त म पनि बिराम भएर लासामा थल्लो हुनुपर्छ, हैन? औषधि खाएर बाँच्नुपर्ने हुन्छ, हस्पिटलमा अक्सिजनको आधारले बाँच्नुपर्ने हुन्छ, हैन? हामी सबै त्यस्तो छ। त्यस्तै नै हाम्रो सिद्धार्थ बोधिसत्वले पनि दरबारमा बसेर चिन्तन मनन गर्यो, ओहो, जिन्दगीको स्वभाव त यस्तो छ, म पनि त एक दिन त्यस्तो नै बिरामी भएर जान्छु। त्यो मात्र होइन, अन्तमा सबै परिवारलाई रुवाएर, साथीभाइहरूलाई रुवाएर, छोराछोरीहरूलाई रुवाएर एक दिन त मृत्यु नै हुनुपर्छ, मर्न हुन्छ। सुख कहाँ छ त? मलाई शुद्धोदन महाराज पिताले तीनवटा दरबार बनाएको छ, रम्य, सुरम्य, शुभ। त्यस्तो दरबारमा बसे पनि सुख त छैन। उहाँलाई कति भवभोग सम्पत्ति छ, हैन?
कमी कमजोर त केही छैन। धनधान सम्पत्तिमा कमी कमजोर छैन, दरबारको हिसाबले कमी कमजोर छैन, हैन? अप्सरा जस्तो, हैन, देवीहरू दरबारभरि नाच्नेहरू अलग्गै, गाउनेहरू अलग्गै, बाजागाजा गाउनेहरू अलग्गै, हैन? कति छन् स्वर्गमा अप्सरा जस्ताहरू, त्यस्तो राम्रो केटीहरू त्यो दरबारमा ल्याएर खुसी गर्नुका लागि, हैन, काममा लुप्त गर्नुको लागि शुद्धोदन महाराजले जे जति गर्यो, तर उहाँले बिस्तार बिस्तारै धर्मताको स्वभाव देख्यो। मैले जति यो पञ्चकाम वस्तुमा लुप्त भएर, आसक्ति भएर, हैन, काममा सन्तुष्टि भएर जे जति मैले भोग गरे तापनि एक दिन त म पनि बुढो हुन्छ, एक दिन त म पनि बिरामी हुन्छ, एक दिन त म पनि मृत्यु हुन्छ। त्यसो भए यो जिन्दगीमा सुख भनेको कहाँ छ र? केलाई मैले सुख भनेर लिने? कुन ठाउँमा सुख छ? यो त क्षणिक सुख हो, एकछिनको लागि मात्र यो सुख हो। धनधान सम्पत्ति भए तापनि त्यो एकछिनको लागि सुख हो, दरबार भए तापनि त्यो एकछिनको लागि सुख हो, हैन? उहाँलाई त यशोधरा देवी भनेको कस्तो, हैन, उहाँको रूप स्वभावमा वर्णन गर्छ, हैन? यशोधरा भनेको स्वर्गमा भएको अप्सरा जस्तो छ भन्ने। त्यस्तो अप्सरा जस्तो स्वास्नी पाए तापनि, श्रीमती पाए तापनि त्यो पनि एकछिनको लागि हो। एक दिन त यशोधरालाई पनि छोडेर जानै पर्छ। सधैँको लागि आफ्नो श्रीमती हुँदैन, सधैँको लागि आफूसँग बस्दैन, हैन? आमा त 7 दिन भएको बेलामै छोडेर गइसक्यो, महामाया देवी। अब प्रजापति गौतमी सानो आमा छ, शुद्धोदन महाराज, उनीहरू पनि कहिलेसम्म हुन्छ? सधैँको लागि त आमा बुवाहरू हामीसँग त हुँदैन, केही दिनसम्म मात्र हो। त्यस कारणले परिवारको सम्बन्ध भनेको, श्रीमान श्रीमतीको सम्बन्ध भनेको केही छिनको लागि हो। आमा बुवा र छोराछोरीको बीचमा सम्बन्ध भएको भनेको केही दिनसम्म हो, केही समयको लागि हो, सदाको लागि होइन, सधैँको लागि होइन। भौतिक धनधान सम्पत्तिको सुख पनि त्यस्तै हो। जति पैसा भए तापनि, लाखौँ लाख, करोडौँ करोड होइन, अरबौँ खरबौँ धन सम्पत्ति भए तापनि, पैसा भए तापनि, त्योबाट पाउने जुन सुख छ, त्यो सुख केही छिनको लागि हो। त्यो पनि एक दिन त छोडेरै जानु पर्यो, हैन? जति छोराछोरी पाए तापनि उनीहरूलाई पनि छोडेरै जानुपर्छ। जति माया गर्ने आफ्नो श्रीमान वा श्रीमती छ, उहाँलाई पनि छोडेरै जानुपर्छ। भन्दाखेरि यो जिन्दगीको स्वभाव कस्तो छ? सुख सुख भनेर हामीले लिएको कहाँ सुख छ त? हामीले सुख भनेर लिएको सुख त एकछिनको लागि हुने सुखलाई लिएको त हो नि। जिन्दगीको स्वभाव हेरौँ, एक दिन हामी हाँस्यौँ भने, हैन, एक दिन हामी हाँस्न पायो भने 7 दिन त रोएर हाम्रो जीवन बिताउँछ। परिवारमा कति समस्या छ, हैन, ऋण भएर दुःख छ, परिवार नमिलेर दुःख छ, श्रीमान श्रीमती बीचमा कुरा, हैन, व्यवहार नमिलेर दुःख छ, छोराछोरीहरूसँग दुःख छ, परिवार बीचमा कति दुःख छ, हैन। सुख भनेको त एकछिनको लागि मात्रै। आज हामी हाँस्छ, भोलि फेरि रुन पर्छ। सधैँको लागि हाँस्न पाउँदैन, सधैँको लागि दुःख छैन, सधैँको लागि हाम्रो मन सन्तुष्ट हुँदैन, हैन। जिन्दगीको स्वभाव कस्तो छ? एकछिनमा हाँसेर सधैँ रुने स्वभाव, एकछिनमा सुख पाएर सधैँको लागि दुःख हुने स्वभाव। त्यस्तो जिन्दगी हामी बिताएर आएको हो। जन्मदेखि अहिलेसम्म, हैन, हाम्रो जिन्दगी बितेर आएको त्यस्तै हो। अब कतिसम्म हामी बाँच्छ थाहा छैन, तर त्यो बाँच्नेसम्म र मृत्यु नहुनेसम्म यसरी हाम्रो जिन्दगी बितेर जान्छ। सिद्धार्थ बोधिसत्वले यो सबै मनन गरी आफ्नो ज्ञानले, आफ्नो प्रज्ञाले चिन्तन मनन गरेर, हैन, यो जीवनको स्वभावलाई उहाँले, हैन, ज्ञानबाट हेरेर बुझ्यो, ओहो, यो जिन्दगी भनेको दुःखै दुःख छ, कहाँ पनि सुख छैन। जन्म लिने दुःख हो, बैसा जाने दुःख हो, बिराम हुने दुःख हो, मृत्यु हुने दुःख हो, आफ्नो प्रियहरूसँग बिछोड हुने दुःख हो, आफूलाई मन नपर्ने व्यक्तिहरूसँग बस्ने दुःख हो। मैले कति प्रार्थना गरेँ, मैले कति इच्छा आकांक्षा गरेँ, मैले कति अपेक्षा गरेँ, के पनि इच्छा पुरा त भएको छैन, हैन? इच्छा त कति छ, कति छ हामीसँग, छैन? प्रार्थना त हामीमा कति छ, कति छ। छोराछोरीहरूको बारेमा कति प्रार्थना छ होला, परिवारको बारेमा कति इच्छा आकांक्षा छ होला, व्यापारको सिलसिलामा कति छ होला, हैन? हामी पढ्छौँ, परियत्तिमा पढ्छौँ, बीए, एमए, पीएचडीमा पढ्छौँ, पढेर हामी कति हाम्रो इच्छा आकांक्षा छ होला, हैन? व्यापार सिलसिलामा पनि छ, सबै ठाउँमा छ। इच्छा, आकांक्षा, प्रार्थना, अपेक्षा त कति छ, कति छ, खोइ त इच्छा त पुरा भएको छैन। भन्दाखेरि त जिन्दगी कस्तो छ? दुःखै दुःख छ। भगवान शास्ताले देशना गर्नुभएको छ, एक अवस्थामा भिक्षुहरूलाई सम्बोधन गरे, दुःखे लोको पतिष्ठितो। भिक्षुहरू, यो लोक, यो संसार दुःखमा छ रे है। लोकमा दुःख होइन, दुःखमा लोक छ रे। यो लोक प्रवर्तन हुने दुःखबाट, दुःखमा हो। भन्दाखेरि त यो संसार दुःखबाट छ, दुःखबाटै नै यो प्रवर्तन हुने स्वभाव छ। त्यसकारणले सुख भनेको त, हैन, हामीले सुख सुख भनेर लिएको त के पनि आखिर सुख छैन, हैन? केलाई सुख भन्ने? सुख भनेको त केही छैन नि। त्यो त हाम्रो अज्ञानताको हिसाबले केही छिनमा, केही छिनको लागि भएको सुखलाई सुख भनेर ठानेको मात्र हो नि। हाम्रो अज्ञानताको कारणले हामीले त्यो आफ्नो सुख भनेर आफूले लिएको हो नि। तर त त्यहाँ सुख त छैन नि। सधैँ कायिक रूपले पीडा हुन्छ, मानसिक रूपले पीडा हुन्छ, दुःख, शोक, सन्ताप, हैन? 24 घण्टा लियो भने त्यो 24 घण्टाभित्र, हैन, हाँस्ने कतिसम्म होला, खुसी हुने कतिसम्म होला, सुख भनेर बस्ने कतिसम्म होला, हैन? 1 घण्टा सुख भयो भने, 1 घण्टा हामी हाँसेर बस्यो भने 23 घण्टा त दुःखै दुःख छ। अनि कसरी यो जिन्दगीलाई सुख भनेर ठान्ने? कसरी यो जिन्दगीलाई सुख भनेर लिने? छैन। हाम्रो बोधिसत्व सिद्धार्थले यो दुःख सत्यलाई उहाँले दरबारमा बसेर चिन्तन मनन गरेर थाहा पायो, यो सबै दुःखै दुःख छ। यो दुःखलाई बोध गरेरै उहाँले सबै त्याग गर्न सकेको। धनधान्य सम्पत्तिलाई त्याग गरे, दरबारलाई त्याग गरे, रम्य सुरम्य शुभ तीनवटा दरबारलाई त्याग गरे।
आमा बुवालाई त्याग गरे, आफ्नो श्रीमतीलाई त्याग गरे, आफ्नो छोरा राहुललाई त्याग गरे, सबैलाई त्याग गरे। त्यसकारणले बिना त्यागले यो संसार दुःखबाट मुक्त हुनै सक्दैन। दुःखबाट पनि मुक्त हुनु पर्ने, हैन? धनधान्य सम्पत्तिमा पनि आसक्ति हुने, छोराछोरीलाई पनि आसक्ति हुने, श्रीमान श्रीमतीप्रति पनि आसक्ति हुने, आमा बुवालाई पनि आसक्ति हुने, अनि कसरी दुःखबाट मुक्त हुने? यताबाट दुःखबाट मुक्त हुनुपर्छ, पर्छ, पर्छ भनेर प्रार्थना गर्ने, अर्को ठाउँमा धनधान्य सम्पत्तिमा पनि आसक्ति हुने, जग्गा जमिनमा पनि आसक्ति हुने, परिवारमा पनि आसक्ति हुने, आफ्नो यो पञ्चस्कन्धलाई पनि आसक्ति हुने, हैन, काम वस्तुमा पनि लुप्त हुने, काम वासनामा पनि, हैन, आसक्ति हुने, अनि कसरी दुःखबाट मुक्त हुन्छ? दुःखबाट मुक्त हुन सक्छ त्यस्तो तरिकाले? सक्दैन है। है, दुःख सत्य बोध गर्नु पर्यो, हैन? के दुःख भनेको दुःख दुःखता, म यो दुःख दुःखतालाई व्याख्या गरेको। अनि अर्को एउटा अलिकति टाइम लिएर यो म, हैन, समाप्त गर्छु। अर्को के विपरिणाम दुःख है, यो एउटा विपरिणाम दुःखलाई एउटा उदाहरण ल्याऊ। भगवान शास्ताले हाम्रो जीवनमा सधैँ परिवर्तन हुन्छ। कसरी परिवर्तन हुन्छ भन्दाखेरि विपरिणाम भनेको परिवर्तन हुने है। विपरिणाम एउटा साधारणको रूपले लियौँ विपरिणामको लागि। हाम्रो जिन्दगीमा आठवटा धर्मताले सधैँ हामीलाई पीडा दिन्छ। आठवटा धर्मता हाम्रो जीवनमा सधैँ चक्र जस्तो, हैन, यो घुमिरहन्छ। के त? लाभ, अलाभ, यश, अयश, निन्दा, प्रशंसा, सुख, दुःख सधैँ परिवर्तन भइरहन्छ। कुनै अवस्थामा लाभ हुन्छ, कुनै अवस्थामा अलाभ हुन्छ, हैन? कुनै अवस्थामा हामीलाई प्रशंसा गर्छ, कुनै अवस्थामा हामीलाई निन्दा पनि गर्छ, कुनै कुनै अवस्थामा हाम्रो यश कीर्ति, हैन, सबै वृद्धि भएर जान्छ, कुनै कुनै अवस्थामा हाम्रो धनधान्य सम्पत्ति ध्वस्त भएर विनाश जान्छ। कुनै कुनै अवस्थामा हामीलाई धेरै सुख हुन्छ, सुख, शान्त, आनन्द अनुभूति हुन्छ। परिवारमा बसेर, साथीभाइहरूमा बसेर, हैन, खाएर पिएर मोज मस्ती गरेर सुख छ। तर त्यो सुख साथसाथै के आउँछ? दुःख पनि आउँछ। जिन्दगीको स्वभाव कस्तो छ? यो अष्टलोक धर्ममा सधैँ हामीलाई कम्पा गर्छ। अष्टलोक धर्मले सधैँ हामीलाई के गर्छ? पीडा दिन्छ। त्यस कारणले हाम्रो चित्त मन सधैँ आकुल व्याकुल हुन्छ है। लाभ सँगसँगै अलाभ आएपछि, यश सँगसँगै अयश आएपछि, प्रशंसा सँगसँगै निन्दा आएपछि, सुख साथसाथै दुःख आएपछि के हुन्छ त? सधैँ हामीलाई के हुन्छ? पीडा हुन्छ, शोक सन्ताप हुन्छ, हैन? त्यस कारणले जिन्दगी भनेको नि कस्तो? दुःखै दुःख हो। यो दुःख किन भएको? विपरिणामको कारणले, परिवर्तन हुनेको कारणले हो, अनित्य हुने कारणले हो। ल, आज यहाँसम्म मात्र गरौँ, पछि हामी संखार दुःखतालाई व्याख्या गरौँ। यो संखार दुःख भनेको अलिकति गम्भीर छ, हैन? म बिस्तारै त्यो व्याख्या गर्छु समय लिएर। ल, आज कहाँसम्म आयो हामी? दुःख सत्यलाई व्याख्या गर। दुःख सत्यमा तीनवटा तरिकाको दुःख छ। एउटा दुःख दुःखता, दोस्रो विपरिणाम दुःखता, तेस्रो संखार दुःखता। त्यो तीनवटा मध्ये पनि हामी दुईवटा व्याख्या गरौँ है, दुःख दुःखता र विपरिणाम दुःखता। अब बाँकी छ के? संखार दुःख। ल, आजलाई यति नै है।